ओलीका लागि बैगुनी प्रचण्ड। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदमा 2/3को विश्वासको मत प्राप्त भयो। स्थिरताको लागि गठन भएको सरकारलाई यो हदको समर्थन प्राप्त हुँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देखाएको व्यवहार भने चर्चाको विषय बन्यो। 18 महिना अघि सम्पन्न संसदीय निर्वाचनपछि 32 सिटमा खुम्चेर राजनीतिको ओह्रालो यात्रामा रहनुभएका दाहाललाई प्रधानमन्त्री ओलीले बालकोटको बार्दलीमा स्वागत गरेर प्रधानमन्त्री बन्ने बाटो खोलिदिनु भयो, जुन पद काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पोल्टामा पुगिसकेको थियो। हाल मौका पर्दा प्रचण्डले देखाएको व्यवहार बैगुनी शैलीको रूपमा चर्चा भइरहेको छ। गत आम निर्वाचनमा काङ्ग्रेस नेतृत्वमा माओवादी केन्द्र माधव कुमार नेपाल नेतृत्वको नेकपा एस लगायत नेकपा एमाले विरुद्ध कडा घेराबन्दी भएका थिए। तर दूरगामी चिन्तनका साथ नेपाली राजनीतिमा अघि बढिरहनुभएका ओलीको नेतृत्वमा एमाले त्यो घेराबन्दीलाई चिर्दै संसदमा दोस्रो हैसियतको उपस्थिति जमायो। काङ्ग्रेसको रुख चढेर निर्वाचनमा गएका माओवादी केन्द्रले 32 सिट र राष्ट्रिय पार्टी पनि हुन नसकेको यसले बल्ल तल्ल 10 सिटे हैसियत बनायो। त्यसपछि संसदको सबैभन्दा ठुलो दल बनेको काङ्ग्रेस सभापति देउवाको नेतृत्वमा सरकार बन्ने परिस्थिति निर्माण भइसकेको थियो। काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री हुने अन्तिम परिस्थिति निर्माण भइसकेको अवस्थामा त्यो चक्रव्यूहलाई तोडेर कुशलतापूर्वक ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएको इतिहास घाम जत्तिकै छर्लङ्ग छ। ओलीले 2079 साल पुस 10 गतेको चिसो मौसममा बनाइदिएको जगमा टेकेर प्रचण्डले 18 महिना काँध फेर्दै भए पनि सत्तारोहण गर्ने अवसर पाउनुभयो। तर सत्तामा पुगेपछि गुण लाउनेहरूप्रति प्रचण्ड बैगुनी देखिनुभयो। कहिले ओलीको काँध चढेर सत्ता चाख्ने, कहिले देउवाको भरमा सर्वशक्तिमानको अहङ्कार पाल्ने प्रचण्डका क्रियाकलाप क्रमशः सत्तामा देखा पर्न जान थाले। फर त प्रचण्डको काँध फेर्ने व्यवहारले हैरान हुनुभएका ओली र देउवा एक ठाउँमा आउने परिस्थिति बन्यो र संविधान संशोधन सहितको 7 बुँदे सहमति गर्दै राजनीतिक स्थिरता सहितको एमाले काङ्ग्रेस गठबन्धन बन्यो। इतिहास साक्षी छ, प्रचण्डलाई 18 महिने सत्तारोहणका लागि काङ्ग्रेस र एमाले पालैपालो योगदान दिएका छन्। यो तथ्यलाई हेर्ने हो भने एमाले र काङ्ग्रेस बीच बनेको यो गठबन्धनलाई स्वागत गर्दै प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने थियो। सत्ता गुमेको झोकमा प्रचण्डले राजीनामा नदिए पनि विश्वासको मत प्रकरणसम्म आइपुग्दा उहाँले राष्ट्रिय स्वरूपको बन्दै गएको ओली सरकारलाई समर्थन गर्ने जनअपेक्षा थियो। तर सत्ता गुमेपछि हिंस्रक बाघ जस्तो बन्नुभएका प्रचण्डले कहिले संविधानको धारा 76 को 3 तथा कहिले 7 बुँदे सहमतिलाई मध्यरातिको रहस्यमय मस्यौदा भन्दै मुलुकलाई नयाँ दिशा दिने अवसरबाट आफूलाई वञ्चित गर्नुभएको छ। त्यसो त प्रचण्डको इतिहास हेर्ने हो भने उहाँले ओलीलाई खुल्ला हृदयले साथ दिएको कहिले पाइँदैन। 2074 सालको संसदीय आम निर्वाचनमा माओवादी ओह्रालो यात्राले सङ्कटपूर्ण अवस्थामा पुगेको थियो। त्यो बेला 25 देखि 30% हैसियतमा रहेको एमालेमा पार्टीमा असहमतिका बीचमा पनि माओवादीलाई 40% सिट दिएर प्रत्यक्ष निर्वाचनसँगै अगाडि लैजानुभयो। त्यही अवसरमा प्राप्त 40% सिटको जगमा एमाले र माओवादी बीच पार्टी एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको समेत जन्म भयो। तर ओलीकै सदा सहायतामा आफू एमाले जस्तो साङ्गठनिक रूपमा मजबुत पार्टीको दोस्रो अध्यक्ष बनेको तथ्य प्रचण्डले बिर्सनुभयो र एमाले नेतृत्वको गर्न नपाएर कुष्ठाग्रस्त बन्नुभएका एमालेका अर्का नेता माधव कुमार नेपालको बैशाखी टेकेर प्रचण्डले झन्डै 2/3 नजिकको नेकपा सरकार ढालेर परमादेश मार्फत काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री बनाउनु भयो। यसले पनि प्रचण्ड ओलीको उदयमा कहिले खुसी नहुने नेताको रूपमा दर्ज हुनुभएको छ। आइतबार भएको विश्वासको मतमा प्रचण्डले समर्थन गर्नुभएको भए इतिहास ओली विरुद्ध प्रचण्डले रच्नुभएको षड्यन्त्र जनताले बिर्सने थिए होलान्, तर प्रचण्डले त्यो अवसर फेरि गुमाउनु भयो।